नमस्कार, मुलपत्र एमसोमा स्वागत छ। अहिले केन्द्रीय सरकार र स्थानीय सरकार बीच एउटा प्रतिस्पर्धा जस्तो चलेको छ, जहाँ टहरा भत्काउने। हामीले यो भिडियो बनायो भन्दा नजिकै पशुपतिनाथमा सरकारले धमाधम टहरा भत्काइरहेको छ। पशुपतिनाथमा भत्काइएका टहरा अथवा त्यहाँ व्यापार बिजनेस गरेका र सुकुम्बासीका नाममा बसेका सुकुम्बासीहरू अहिले रोई कराई गरेको सामाजिक सञ्जालमा पीडादायी भिडियोहरू देखिन्छ। ती भिडियोको वास्तविक के हो, खिच्नेलाई र ती बोल्नेलाई थाहा छ। वीरगञ्ज महानगरपालिकामा यो भिडियो बनाउँदै गर्दा महानगरपालिकाले टहरा भत्काउने व्यापार बिजनेसका लागि बनाइएका टहराहरू फटाफट भत्काइराखेको छ। अतिक्रमण गरेको जग्गाबाट अतिक्रमण गरेर बस्नेलाई हटाउनुपर्छ, यो कानुनमा प्रष्ट भनिएको छ। तर अतिक्रमण गर्न दिएको कति वर्ष पछाडि ती टहरा भत्काइँदैछ, यो एउटा सबभन्दा ठुलो प्रश्नको विषय हो। भर्खरै मात्रै भृकुटी मण्डप स्थित समाज कल्याण परिषदले विभिन्न व्यवसायी सहित पत्रकार महासङ्घ, रिपोर्टर्स क्लब, पङ्गाहरूको संस्था बस्ने ठाउँ र अन्य बिजनेसको स्टलमा चाबी लगायो। 2072 साल पछाडि एक रुपियाँ पनि पैसा कुनै व्यवसायीले तिरेका थिए, जहाँ पत्रकार महासङ्घ, फोटो पत्रकारहरूकै संस्था समेत। तर ती संस्थामाथि चाबी लाउँदा 2072 सालदेखि किन त्यहाँ पैसा उठाइएको थिएन भन्ने एउटा प्रश्नको विषय छ। पैसा नउठाउनुको कारण थियो त्यहाँका व्यवसायीहरूले दैनिक समाज कल्याणका मान्छेलाई कमिसन बुझाउँथे। भृकुटी मण्डप आसपासमा ठुला मेला लगाइन्छ। मेला लगाउँदा त्यहाँ दुईटा कुरा हुन्छ। मेला लगाउनुभन्दा 2 दिन अगाडिको समेत शुल्क समाज कल्याण परिषदका कर्मचारीले लिन्छ। मेला लगाउनुभन्दा 2 दिन पछाडिको शुल्क पनि व्यवस्थापनको भनेर समाज कल्याण परिषदका कर्मचारीले लिन्छ। तर 7 दिनका लागि लिएको मेलाको पैसा 7 4 11 दिनको पैसा उठायो भने 7 दिनको मात्रै समाज कल्याण देखाउँछ। हामीले यो किन पनि जोड्यौँ भने समाज कल्याण पनि अहिले चाबी लाउन हिँड्दैछ। अब काठमाडौँ महानगरपालिका, वीरगञ्ज महानगरपालिका, हरेक नगरपालिका, बिर्तामोड नगरपालिका लगायत नेपालका अधिकांश नगरपालिकाहरूले अतिक्रमण गरेको जग्गामा टहरा हटाउँदैछ। त्यो टहरा हटाउनुभन्दा अगाडि समाज कल्याण परिषदमा कुनै पनि व्यवसायीले भृकुटी मण्डपको समाज कल्याण परिषदभित्र बसेका कुनै पनि व्यवसायीले 3 महिना भाडा नतिरे 15 दिन अथवा 35 दिनको सूची निकालेर उनीहरूलाई भाडा तिर कि सटर छाडा भन्ने व्यवस्था छ। सरकारको ऐनमा पनि कानुनमा पनि के भनिएको छ भने कुनै पनि अतिक्रमण गरेको जग्गा हटाउन सूचना निकाल्दा पटक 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 नछाडेको अवस्थामा दमन गरेर हटाउनुपर्छ भनिएको छ। अहिले सरकारले दमन गरेको हो। हरेक स्थानीय तहले झन्डै 8 वर्षमा 15-20 चोटि जति सूचना निकालेर अतिक्रमण गरेको जग्गाबाट छोडिदिनु होला, सुकुम्बासी वास्तविक सुकुम्बासी हो कि होइन भनेर फर्म भरिदिनु होला भन्दा पनि ती सुकुम्बासी र अतिक्रमण गरेका व्यवसायीले टेरेनन्। नटेर्नुको एउटै कारण छ, उनीहरू कुनै राजनीतिक दलका कार्यकर्ता। हिजो काठमाडौँ महानगरपालिकाको मेयर हुँदा बालेन शाहले भने एउटा सामान्य कार्यक्रममा भनेका थिए, पशुपति समाज कल्याण कोषभित्र बस्ने अथवा पशुपति समाज कल्याण कोषभित्रका कसैका जग्गा ती व्यक्ति र कुनै संस्थाका होइन। त्यहाँ एउटा मारवाडी समुदायले 15-20 वर्ष अड्डा जमाएर बसेको थियो। अहिले भर्खर त्यो हट्यो। हरेक स्थानीय तहमा किन र कसरी यी टहरा अतिक्रमण भए भन्ने एउटा प्रसङ्ग र क्वेसनको विषय उठेको छ। यो उठ्नु र क्वेसनको विषय, यसको उत्तर यहाँनिर छ। हरेक स्थानीय तहले मापदण्ड बाहिरका टहरा छत हटाउँछ, तर स्थानीय तहमा काम गर्दै गरेका कुनै पनि राजनीतिक दलको सिफारिसमा जागिर खाएका ती कर्मचारीले केही सीमित रकम घुस लिएर अतिक्रमण गर्ने बाटो बनाइदिए। त्यो अतिक्रमण गरेको बाटो घरबेटीले भाडा उठाउने ठाउँ बनाए, व्यवसायीले कमाउने माध्यम बनाए र तिनै राजनीतिक दलका कार्यकर्ता नेताहरूले भने त्यसलाई कमिसन लिने ठाउँ बनाए। त्यसको तेस्रो ठाउँमा कर्मचारीहरूले पैसा उठेर अन्डर टेबल खाने ठाउँ बनाए। यही समस्याका कारण आज काहीँ पनि टहरा हटाउन सजिलो छैन। यदि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा र अन्य राजनीतिक दल राजसभा बाहेकको कुनै पनि पार्टीको सरकार हुनुभयो भने पोखराको फेवातालमा टहरा हटाउन नसके जस्तै नसक्ने अवस्था आउँथ्यो। पोखराको फेवातालमा टहरा हटाउन गएका कर्मचारीलाई खुकुरी लिएर एउटा पार्टीका कार्यकर्ताले छप्काउँछु भन्दै उफ्रिए, ती थिए वडाध्यक्ष। अब तपाईँ भन्नुहोस्, नेपालमा यसरी पार्टीगत रूपमा निर्वाचित भएर आएका उनीहरूका कार्यकर्ताहरूले यस्तो टहरा हटाउन सक्छन्, सक्दैन। अब अर्को समस्या कहाँनिर छ भने यदि सुकुम्बासी हो भने तत्काल छानबिन गर्नुपर्छ। सुकुम्बासीको माफिया, टहरामा बसेको माफिया र सुकुम्बासी बस्तीमा घर बनाएर भाडा उठाउने कुनै माफिया पार्टीको नेता कार्यकर्ता छ भने त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। जुन दिनदेखि त्यसले त्यो जग्गा हडपेको छ ती जग्गाको क्षतिपूर्ति सहित उसलाई कानुनी सजाय हुने भनेर प्रष्ट कानुनमा लेखेको छ। त्यो कानुन फलो गर्ने कि नगर्ने? अब ती कानुनभित्र पनि धेरै कुरा भनिएका छन्। यति रोपनी जग्गा, यति ठाउँ, काठमाडौँमा भएका अधिकांश सुकुम्बासीभित्र बनिएका पक्की घर जो भाडामा लगाएर ती सुकुम्बासीहरू भने महलमा बसेका छन्। काठमाडौँमा बसेका सुकुम्बासीहरू यहाँ राजनीतिक दलको आन्दोलन, कुनै पनि अभियानको आन्दोलन, कुनै पनि संस्थाको आन्दोलन हुँदा पटके पैसा लिएर ढुङ्गा हान्न अथवा आन्दोलनमा उनीहरू प्रयोग गर्ने र चोरी डकौतीमा संलग्न भएको भनेर काठमाडौँ महानगरपालिकाको एउटा प्रतिवेदनमा भनिएको छ। तर त्यो कार्यान्वयन भयो कि भयो थाहा छैन। अहिले देशभरमा हटाइएका मापदण्डको टहरा, मापदण्ड विपरीतका टहरा हटाउनु उचित हो, तर त्यसको समस्याको समाधान खोजेर जबरजस्ती भौतिक सम्पत्तिलाई व्यवस्थापन गर्नुको साटो आक्रमण गरेर हटाउनु हुँदैन कि भन्ने एउटा प्रश्नको विषय उठेको छ। कोही रोयो करायो भन्दैमा राज्यले आफ्नो कानुनभन्दा बाहिर गएर कसैलाई अतिक्रमण हटाउन पर्छ, हटाउन मिल्छ, त्यो कानुनी सम्मत छ। तर कुनै पनि समस्या उनीहरू पैसा तिरेर बसेका छन् भने यसको सीमित समय दिनुपर्छ भन्ने अर्को सामाजिक सञ्जालमा प्रसङ्ग उठेको छ। मुलपत्र.कमको यो हाम्रो भिडियो कस्तो लाग्यो? सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। नमस्ते।